नेपालको राष्ट्रिय युवा नीतिलाई हेर्ने हो भने राष्ट्रिय युवा नीतिले युवाका 17वटा प्रमुख सवालहरूको पहिचान गरी त्यसलाई सम्बोधन गर्नका निम्ति कार्यनीतिहरू तयार गर्नुपर्छ भनेर भनेको छ। जेनरली हेर्नुभयो भने स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी जस्ता विषयहरू नेपाली युवाका साझा सवालहरू हुन्। यसका साथै उनीहरूको पहिचानको कुराहरू अनि उनीहरूको पहुँचको कुरा र उनीहरूको प्रतिनिधित्वको कुरा पनि नेपाली युवाहरूको साझा सवालका रूपमा पर्दछन्। यति हुँदाहुँदै पनि अहिले सङ्क्रमणकालीन अवस्थामा सार्वजनिक सुरक्षा र न्यायको कुरा नेपाली युवाको एउटा महत्त्वपूर्ण सवाल हो र यो सवाल सम्बोधन हुन किन आवश्यक छ भने हिजो हामी एउटा अवस्था पार गरेर अहिले सङ्क्रमणकालमा अगाडि बढिरहेका छौँ। यसलाई सम्बोधन नगरिकन हामी अरू नयाँ नेपालको परिकल्पना गर्न सक्दैनौँ, नयाँ हामीले परिक्रमालाई साकार गर्न सक्दैनौँ। त्यस हुनाले यो सार्वजनिक सुरक्षा र न्याय पनि एउटा महत्त्वपूर्ण सवाल हो।
न्याय तथा सुरक्षा सम्बन्धी युवाका आवश्यकता र अनुभवहरूलाई चाहिँ तल्लो तहदेखि माथिल्लो निकायसम्म पुर्याउनु निकै महत्त्वपूर्ण रहेको छ। यही आवश्यकतालाई महसुस गर्दै सन् 2009 देखि हामीले एउटा परियोजना सञ्चालन गरेका छौँ र यस क्रममा हामीले विभिन्न मिडियाको थ्रुबाट, त्यसै गरी तालिमहरूको थ्रुबाट यस सम्बन्धी जानकारी अझ बढाउने, युवाका अनुभवहरूलाई अझ परिष्कृत, अझ प्रस्फुटित रूपमा अगाडि बढाउने काम गरेका छौँ र स्थानीय रूपमा युवाहरूलाई सकारात्मक काम गर्नको लागि प्रोत्साहित गरेका छौँ, जसले गर्दा उहाँहरूले अहिले प्रहरीदेखि लिएर विभिन्न समाजका संस्थासँग मिलेर सार्वजनिक सुरक्षा र न्याय सम्बन्धी विषयवस्तुहरूमा समाजलाई अझ सुरक्षित बनाउन निकै कामहरू गरिरहनु भएको छ।
र यी विभिन्न खालका सवालहरूमा छलफल गर्दाखेरि यो भिडियो किन भन्ने प्रश्न होला। यो भिडियोले केही त्यस्ता खालका सवालहरूलाई बाहिर ल्याउन खोजेको छ जहाँ चाहिँ राजनीतिक रूपमा युवाहरू कसरी परिचालित हुन्छन् र उनीहरूलाई प्रयोग गरिसकेपछि कसरी व्यवस्था गरिन्छ भन्ने एउटा गतिलो उदाहरण यो भिडियोमा केही कथाहरूबाट देखाउन सकिन्छ। एकातिर युवाहरूलाई कुनै निश्चित उद्देश्य परिपूर्तिको लागि प्रयोग गरेर छोड्ने गरिन्छ, त्यस्ता खालका केही सवालहरू यहाँ उठेका छन् र अर्कोतिर युवाहरूले समुदायमा विभिन्न सरोकारवालाहरूसँग मिलेर राम्रो काम पनि गरिरहेका छन्, रचनात्मक कामहरू पनि गरिरहेका छन्। केही नीतिगत सवालहरू छन् भने त्यहाँ छलफल होस् र केही व्यावहारिक र स्थानीय स्तरमै समाधान हुने सवालहरू छन् भने त्यो स्थानीय स्तरमा विभिन्न सरोकारवालाहरू एकै ठाउँ बसेर समाधान गरियोस् र युवाहरूको रचनात्मक भूमिकालाई सदुपयोग गरियोस् भन्ने उद्देश्यका साथ यो भिडियोमा केही त्यस्ता खालका सामग्रीहरू प्रस्तुत गरिएको छ।
यो मापसे चेकिङ छ, मादक पदार्थ सेवन गरेको नगरेको दुर्घटना कम गर्नलाई मापसे चेकिङ गरिरहेको छ। 7 महिना भयो हामी यहीँ फिल्डमा बसेको र पहिला चेकिङ गर्दाखेरि यहीँ ठाउँमा हो, हामी एकछिन चाहिँ एक आधा घन्टा चाहिँ चेकिङ गर्दाखेरि 38जना फेला परेको छु मैले। तर अहिले आएर अहिले भनौँ न तपाईँ, अहिले भयो 8 बजीदेखि 9 बज्न लागिसकेको छ। अहिले एक घन्टा जम्मा 3जना फेला परेको, 3जना मात्रै। अहिले शून्य छ, अहिले खोइ राति त केही परेको छैन।
र यसको चाहिँ मल्टिपल चेन इफेक्टहरू विभिन्न सेक्टरमा छन्। समाजलाई चाहिँ प्युरिफाई गर्ने काम चाहिँ यसले चाहिँ यो अभियानले गरेको छ।
क्यामेरा बन्द गर्नु। हामी मानिरहेछौँ, हामीलाई राति जतिखेर चेकिङ छ नि, हामीलाई प्रमाणित गर्नु खाएको, हामी दिउँसो खाइरहेछौँ।
नियमले हाम्रो रहरलाई रोक्ने कुरो हुन्छ।
मेरो घर उहाँ थियो पहिलेको। यही सुकुम्बासी हाम्रो यो बस्तीकै कारणले गएको। हामीलाई यो बस्ती घर, आफ्नो घर एउटा जोगाएको अभियानमा चाहिँ जाउँ भन्यो, उसले आश्वासन दियो, फेरि अर्कोले नै आश्वासन दिन आयो, फेरि त्यसको पनि गयो, फेरि अर्को आयो, फेरि त्यसको पनि गयो। त्यसरी गर्दाखेरि धेरै दलसँग गएको छन्। अहिलेसम्म अब भन्नुहुन्छ भनेदेखि 7-8 महिनाको भित्र 7-8 चोटि त एउटै दलसँग गयो होला भित्रभित्र चाहिँ। अनि त्यसपछि उनीहरू अब मिलेर चाहिँ यसरी चाहिँ भत्काइदिएको हुन्।
बाँसले बारेको कोठा बाँचिँदा बस्ने खालको छ। उनीहरूले नै प्लास्टिक लगाएका सामग्री माटो छापेर ओभानो बनाएको छ। वर्षाले भल पस्न नदिन वरपर ग्राभेलले छेक्ने तयारी गरेको भएको छ।
अनि 10-12 जान्ने हुन्छ, 10-12 जान्ने हुन्छ।
अब कार्यकर्ताले हाम्रो यहाँ समिति पनि नाथे समितिहरू छन्, उनीहरूलाई भन्न लाउने उनीहरूले। अनि त्यसपछि यहाँ अब सोझो साझा अब गरिब दुखीहरू कमाएर खानुपर्नेहरूलाई अब कमाएर खानु पाएको छैन, अनि त्यसपछि लिएर जान्छ जुलुसतिर।
माओवादीको भन्यो, खुला मञ्चमा गयो, राप्रपाको भन्यो, धेरै ठाउँमा गएको छ। पकेट खर्च अलिअलि हुन्छ, गोटा कान्ति नै दिन्छ। अब त्यही चियापान गरेर 200-400 खल्तीमा बस्ने गरी, मलाई मात्र होइन, हामी जाने साथीहरू सबैलाई।
त्यो 100-150 रुपियाँले के हुन्छ? त्यो पैसाले के एउटा परिवार पालिन्छ जस्तो लाग्छ? एक दिनको खाना जब कि एकजनाको ल उसले खायो होला, आन्दोलनकारीले त खायो होला, तर उसले जुन जसलाई अब कमाएर खुवाउनु पर्ने हुन्छ नि घरमा, के त्यो सबै मान्छेहरूले खायो होला त खाना? त्यही 150 रुपियाँले के पुग्यो होला त त्यतिले?
जुनसुकै दलले, जुनसुकै शक्तिले, जुनसुकै आन्दोलनका लागि पनि आखिर मानिसहरू कहाँबाट पाइरहेको छ त भन्दा ठुलो सङ्ख्यामा बेरोजगार छ। त्यो निराश, कुण्ठित र आक्रोश बोकेको एउटा युवालाई आन्दोलित गर्नु जस्तो सजिलो केही पनि हुँदैन। जुनसुकै विषयमा उसलाई आन्दोलित गरे पनि भयो। यो यसले कतातिर लिएर जान्छ भने यसले एउटा नेपालमा जुन एउटा यो सामाजिक अशान्तिको, सामाजिक असुरक्षाको अवस्था छ, यो चाहिँ कुनै एउटा अस्थायी अवस्था भन्दा पनि स्थायी अवस्था भइरहेको छ।
हामीलाई यो बानेश्वरदेखिबाट अनि यो पुल्चोकदेखिबाट उता यो त्रिपुरेश्वरतिर कहिलेकाहीँ त्यो अपर झपट परेको बेलामा चाहिँ कोटेश्वर चोकतिर लिएर जान्थ्यो उनीहरूले। राति 3 बजे उठेर चाहिँ हामीले दुधको गाडी समेत फोरिदिएको हुन्, हामीले कसैले पनि नछोडेको, बिहान सिहान जम्मै फोरिदिएको हुन् त्यहाँनिर। अब रोडमा गाडी पनि हिँड्न दिँदैन थियो। त्यो कुरा सम्झिँदा दुःख लाग्छ नि, आफ्नो जस्तो थियो त्यस्तै भयो, हाम्रो सुनवाई नै केही नहुने रहेछ।
अरूको कुरा छोडिदिनुहोस्, हामी संविधान सभाभित्र युवाको प्रतिनिधित्व गर्छु भन्नेले त्यो युवा नीति बनाउने ठाउँमा त्यहाँभित्र प्रवेश गरेर आफ्नो कुराहरूलाई त्यहाँभित्र राख्न सकिएन, हस्तक्षेप गर्ने त कुरा छोड्यौँ, राख्न सकिएन।
युवा पुस्ताहरूको एक प्रकारले मुख पार्टीभित्र थुनिएको जस्तो लाग्छ मलाई पनि। अधिकार कहाँ केन्द्रित गरेका छौँ भने पार्टीको लिडर वा अध्यक्षसँग केन्द्रित गरेका छौँ। त्यहाँ अध्यक्षको मातहतमा एउटा हेडक्वार्टर भन्ने हुन्छ 5-7 जनाको, त्यसपछि 10-12 जना थाई कमिटी भन्ने हुन्छ, त्यसपछि अब 20-22 जना चाहिँ पोलिट ब्युरो भन्ने हुन्छ, त्यसपछि सिसी तल आरबिएम तल डिसिएम एसिएम भन्ने त धेरै तल। उसले त कहिले पनि आफ्ना बहसहरू, आफ्ना योजनाहरू, आफ्ना विचार, आफ्ना दृष्टिकोण पार्टी केन्द्रको हेडक्वार्टरमा बहस गर्ने, छलफल गर्ने, त्यो आफ्नो विचारलाई नीति निर्माणको रूपमा लागू गराउने वा बहस सिर्जना गर्ने ठाउँमा उसको आवाजहरू सुनाइ हुन्न।
प्रवृत्ति यही रहने हो भने त सामाजिक असुरक्षाको अवस्था त कुनै न कुनै रूपमा रहिरहेको छ, सामाजिक अशान्तिको अवस्था कुनै न कुनै रूपमा रहिरहेको छ।
यहाँ चाहिँ हामीले जेब्रा क्रस बनाउँदैछौँ होइन, जस्तै अब किन बनाउँदैछौँ भन्दा हामीलाई बाटो कट्ने समस्या भइरहेको हुन्छ। हामी त अघिदेखि कुरिरहेको सर हजुरलाई। नमस्कार अङ्कल।
खास गरी सहज रूपमा भित्र प्रहरी कार्यालयमा आउनु डराउँछन् गाउँघरका मानिसहरू। भाइहरूको सहयोगले गर्दाखेरि अब पब्लिकको सहयोग मिल्दाखेरि अलिकता सर्वसाधारणलाई चाहिँ आउनु सजिलो होस् भन्नुको लागि नै हो।
प्रहरी भन्दैमा हामी पहिले तर्सिन्थ्यौँ युवाहरू, तर अहिले चाहिँ हामी प्रहरीसँग यसो सामुदायिक प्रहरीसँग मिलेर काम गर्दाखेरि एउटा भाइचाराको सम्बन्ध सँगसँगै हामी प्रहरीको जुन दूरी थियो त्यो चाहिँ कम भएको छ। राम्रो फिल्म भइरहेछ काम गर्दाखेरि, जसो राम्रो रेस्पोन्स पनि आइरहेछ।
12 वर्ष मैले दिल्लीमा काम गरेँ, यो स्क्रिन पेन्टिङको काम मैले सिकेँ। आउँदाखेरि अब गोजीमा पैसा थिएन। ओम प्रकाश गिरी भन्ने म्यानेजर साहब हुनुहुन्छ, त्यो हाम्रो प्रयासको हो। त 25,000 मैले लोन लिएँ किस्तामा। लिँदाखेरि कम्प्युटर मैले लिएँ। त्यसपछि त्यही पैसाबाट कमाएर अनि फेरि म एउटा प्रिन्टर लिएँ 29 मोडलको। यो 8 क्लासमा पढ्छ पनि, अनि डिजाइनिङ गर्छ, अनि म प्रिन्टिङ गर्छु, अनि छोरा बुवा मिलेर काम गरिरहेछ।
यो शान्ति सुरक्षाको जति कारक तत्त्वहरू छन् सबभन्दा अब त्यसमध्ये पनि एउटा सबभन्दा मुख्य तत्त्व भनेको बेरोजगारी हो। जागिर पाएन उसले, पैसा छैन, उसँग सिप पनि छैन, कतिपय अवस्था हुन्छ। त्यो अवस्थामा पनि अब कति के गर्छ, त्यो भूमिगतमा पस्छ मान्छेहरू, अपहरण, चन्दा, आतङ्क कुरामा जान्छ। मै भनौँ न, सुरु सुरुमा त यहाँ पढ्ने बेलामा म अलिकति केही दिन माओवादीमा छिरेको अवस्था पनि थियो, मै छिरेको थिएँ नि त। जुन बेला मेरो आर्थिक अवस्था कमजोर भएको थियो त्यो बेला अलिकति छिरेको थिएँ। मैले यति काटेँ, यतिसम्म काटेर आएँ, अरूले नकाटोस् भनेर हामी त्यो जुन बाल क्लब जुन थियो नि जिल्ला स्तरको, त्यो युथ पुग्यो, सबैजना 18 वर्ष एज नाघेपछि त्यहाँ सबैजना निस्क्यो। त्यही बेला त्यो हाम्रो प्रयासको स्थापना गऱ्यौँ हामी, त्यही टिम बनेर।
सिप दिएर मात्रै भएन नि त, सिप लियो उसले, उसँग पैसा छैन, अब फेरि त्यो केही व्यवसाय गर्न सक्दैन।
पहिला सुरुमा 9 जनाको स्टार्टिङ भयो, अनि त्यसपछि साधारण सदस्यहरू भयो। अनि हामी स्टार्टिङ पिरियडमा जम्मा 1 लाख रुपियाँ जति पुगायौँ सबैजना गरेर। पछि मेम्बरसिप हुँदै गयो, पैसा पनि बढ्दै गयो, त्यही पैसा लगानी गरेर त्यो पैसा उठाउने। अनि त्यो
एक दिनको 1 रुपियाँको दरले डोनेसन कलेक्सन गर्ने प्रयास गरेका छौँ र त्यो जम्मा भएको पैसाले युवाहरूको स्वरोजगारको लागि के गर्न सकिन्छ, जस्तै डोनेसन दिएर सानो पसल खोल्न सकिन्छ।
अहिलेसम्म 27 जनालाई हामी गरिसकेका छौँ। अहिले कतै इङ्गेज नभएको मान्छे मात्रै त्यो सशस्त्र गतिविधितिर लाग्छ। 10 रुपियाँमा पनि इङ्गेज छ भने दिनभरि उसको टाइम त्यहीँ पास हुन्छ नि। त्यस्तो मान्छेको टाइम छैन, उसको बाहिर जान पाउँदैन, आफ्नै काममा इङ्गेज हुन्छ।
कहाँ छ अरे उसको आमा चाहिँ?
बिर्तामोड
अनि यता चाहिँ कहाँबाट आएको हो?
कटहरीबाट।
कटारी यता उदयपुर?
हजुर। अब बाउले अर्की आमा कान्छी आमा ल्याएपछि त देख्न सक्दैन, त्यस्तै भइहाल्यो। आमा चाहिँ बिर्तामोडमा बिहे गरेर अर्कोसित बिहे गरिसकेको रहेछ क्या।
किन रोएको नानी? नरौ न, केही नरौ ल।
ती पुग्दैन के अरे, पुग्दैन भाडा भन्यो नि, त्यहीँ उतारिदियो।
ए तँ यहीँनिर कति बजी उतारिदिएको?
5 बजे बिहानको।
मम्मीको फोन नम्बरहरू छ?
छ नि त, त्यो हिजो अस्ति सानो बाबाले कुटाइदिनु भयो हिजो अस्ति।
सानो बुवाले?
हजुर, अर्को बाबाले।
उसको आमालाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने त अब? त्यो कि तिमी एक दुई दिन मसँग बस्छौ, बस ल। हाम्रो चाहिँ सेवा केन्द्र छ होइन, खानु बस्नु फ्री छ, एक दुई दिन बस, अनि त्यस पछाडि फ्रेस भएर मम्मी भएकोमा जाने, म खर्च दिन्छु, अनि जाउँ ल, हुन्छ?
हुन्छ।
चिठी बनाइदिउँ न त है। श्रीमानको घर चाहिँ पहाड शङ्खसभा हो, तर अब श्रीमान हुनुहुन्न मेरो अहिले क्या, डिभोर्स भइसक्यो हो हाम्रो। मेरो एक छोरा एउटा छोरी छ। मलाई चाहिँ एकदमै टर्चर दिने क्या, हरेक यातनाहरू दिने, अब खानाहरू पनि ए मिठो भएन भनेर न्यु खोज्ने, त्यस्तैमा पनि कुट्ने, त्यसमा पनि सासू पनि भएर कुटे पछाडि लास्टमा गएर मैले प्यारालिगललाई चाहिँ भनेँ होइन, त्यहीँबाट चाहिँ उयो सार्वजनिक मुद्दा दर्ता गरेर अनि म त यही सेवा केन्द्रमा आएर बसेको। हजुर, त्यो जन्मदाताहरू त बोक्नुपर्छ नि, भन्नुपर्छ वकिललाई। घरेलु हिंसामा पर्नुभएको महिलाहरूलाई चाहिँ प्रायः गरेर उहाँहरू चाहिँ अब धेरै चिन्ता भएर धेरै पीडा भएर आउनुभएको हुन्छ, अनि धेरै उहाँहरू रुनु पनि हुन्छ होइन। उहाँहरूको जस प्रोसेस त अब छँदैछ, तर उहाँहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ म सम्झाउने गर्छु। म आफ्नो आफै उदाहरण बनेर उहाँहरूलाई भन्छु, अनि उहाँहरूले पनि चित्त बुझाउनुहुन्छ। तपाईँलाई हेरेर पनि मैले बाँच्न सिकेँ भनेर कति भिक्टिमहरूले पनि भन्नुभएको छ।